So hello and good morning everyone from हाम्रो स्वर्गबाट, सरी हाम्रो धुलीखेल विदुर बस्तीबाट सबैजनालाई स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको दिन हामीले सुरु गरिसक्यौँ। आजको दिन हामीले सदा नयाँ बानेश्वरबाट सुरु गर्थ्यौँ। आज हामी जाँदैछौँ मन्थली वडा नम्बर 14 हाम्रो जाँदैछौँ होइन। सो एभ्री वान सबैजनालाई स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामीले सुरु गरिसक्यौँ आजको दिनको भ्लग है। अनि हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरा हामी बिस्तारै बिस्तारै गफ गर्दै जानुपर्छ। यात्रा अलिकति लामो छ, 124 किलोमिटर बाँकी छ। त्यो बाटो लामो, कुरा पनि लामै हुनेवाला छ है। बिच बिचमा रेकर्डिङ गर्ने हो। बाटो हाम्रो टोटल्ली यतापट्टिको बिपी हाइवेबाट जान लाग्यो म चाहिँ। यताको बाटो अलिकति बिग्रेको छ है। अनि बिग्रिया भएको कारणले गर्दाखेरि हामी बिच बिचको रेकर्डिङ गर्दैनौँ। बिहान बिहानै धुलो खाइसक्यो हाम्रो धुलीखेलको अलिकति माथि बाटो बिग्रेको क्या, धुलीखेलको धुलो खाइसकेका छौँ। अप पापा ए पापै स्वर्गै देखिँदो रहेछ त यहाँबाट त। यत्तिको लागि चाहिँ हामीले भन्न जरुरी छ है, जस्ट लाइक वाउ है त। आमामामा कस्तो मजाले बादलले ढाक्यो, लभली खालको क्या। आम्मा हेर्नु न, ल हेर्नुहोस् त पख्ने, म तपाईँलाई अलिकति अगाडि रोकाएरै देखाइदिनु क्या हो। ध्यान टाढा। आज हिमाल देखेला के भनेर आश गरेको, हिमालको रेखा मात्र देखिएको छ। रेखाका त्यो बादलले छोपिएर त्यो बादल हट्यो भने त आम्मामा तर देखिन्छ होला, किनभने अहिले जम्मा 6:30 भएको छ। अनि घाम अलिकति माथिसम्म अलिकति टाठो खालको घाम लाग्दाखेरि 7:30तिर भयो, 8:30तिर भयो भने त देखिन्छ नि। न त यति बेला ऊ ओम नम उहाँ यहाँ आइपुग्नु भएछ। ओम नमः शिवाय प्रभु, ओम नमः शिवाय। ल उहाँ चाहिँ मैले अस्ति नै देखाएको थिएँ, उहाँ चाहिँ हाम्रो खुर्कोटमा मैले भिडियो देख्दाखेरि खुर्कोटमा हुनुहुन्थ्यो। उहाँ चाहिँ खास इन्डियाबाट आउनु भएको, हाम्रो पशुपतिनाथसम्म उहाँ चाहिँ यसरी नै टक्क सुत्ने, जतिसम्म लट्ठीले टक्क भ्याउँछ त्यहाँबाट अर्को स्टेप लाग्ने। यो भनेको अब उहाँहरूलाई तपाईँहरूले फिजिकली उहाँहरूलाई टर्चर भएको जस्तो लगे तापनि उहाँहरूको मनको शान्तिको लागि, भगवान्प्रतिको विश्वासको लागि हो है। ल है ल है ल है ल है, ए प्रशान्तले सुताइदियो। आठै हेर्नु न कस्तो मजाले टर्निङ काट्न आउँछ है गाडी भन्दै टर्निङ काट्दैन यसले, यसले त जिम्मै काटिन्छ। ल हेरिदिउँ न त नि आम्बो, जस्ट हेरौँ न, जुमै गरिदिउँ न होइन, जुमै गरी गरी देखाइदिउँ न हाम्रो प्यारा प्यारा दर्शकहरूलाई त। अनि यस्तो पाए त नि अनि कहाँ स्वर्ग जानु मन लाग्छ र यार। ए स्वर्गै नजिक भइसकेपछि त यार आपा ल हामी हाम्रो कामहरू बसी बसी आरामले भिडियो बनाउने, तपाईँहरूलाई दर्शकहरूलाई देखाउने, मेरो प्यारा प्यारीहरूको मन जित्न खोज्ने है, त्यही हो। तर दर्शकहरूले हेरिदिनु हुन्न भयो त। अब त्यस्तै हेरिरह हुने खालको ठाउँ है। गान्जा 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 टिप्न आएर रहेछ नि त सुड्डो फटा कपाल पनि यत्रो जङ्गली जस्तो पालेको छ नि त। अरूलाई के भन्नु, मेरै त्यस्तै छ। ल है आम्मा, ल है गाइस, तपाईँलाई जति देखे पनि तपाईँलाई हेरिरहँ म खालको। ल अर्को गाउँ आयो हेर्नु त, ल लभली। ल एभ्रिवान गाइस, सबैजनालाई नमो बुद्धबाट स्वागत छ। ओम माने पद्मम हरि ओम। ल है ल है, बल भइरहेछ। यहाँ चाहिँ हाम्रो के भइरहेको रहेछ भन्दाखेरि हाम्रो फिल्मको सुटिङ भइरहेको रहेछ। ब्याकग्राउन्डमा म पनि आएँ। ल कुन फिल्म रहेछ सर्च गरी गरी हेर्नु पऱ्यो। प्रशान्त पनि आज फिल्मको पहाडी। ल है गाइस, एकदमै लभली खालको मर्निङ सहित हामीले हाम्रो यात्रा चाहिँ हाम्रो सुरु भइसक्यो। कस्तो दामी पहरा भन्छ त्यो असारको 15 दही चिउरा खाने, साउन रे 15 खिर, साउने 15 खिर। ल हाम्रा सुखका दिन हरायो, अब दुःखका दिन आउनु थाल्यो। अब यहाँबाट टोटली हाम्रो अफरोड बाटो सुरु भयो। अलि त्यहाँ माथि पनि थियो नि त आउँछ। ल यहाँबाट सुरु भयो हाम्रो दुःखका दिनहरू। ल गाइस, अब दुःख काट्छु म, तपाईँहरूलाई सुखै सुख देखाउँछु। अब दुःख देखाउनु थाल्यो भने फेरि त पूर्व त यस्तो रहेछ, हेत्तेरी नजाउँ क्या भन्नुहुन्छ। अलिअलि छ है, अलि रोसी खोलाले हाम्रो 1.5 वर्ष भइसक्यो, रोसी खोलाले बगाएर यो सबै बाटो बिगारेको, नत्र भने चाहिँ एकदमै दामी खालको छ हाम्रो पूर्वतिर जाने बाटो है।
अलिकति सरकारले ढिला सुस्ती गरे तापनि है, अब तपाईँहरूले पूर्वलाई नि नराम्रो भन्नु त्यस्तो नभनिदिनु होला है। I love you सबैजनालाई है। अनि खोला पनि झरी आउने बित्तिकै यतातिर त हर्लाक्कै बढेर आउँछ, काठमाडौँतिरको सबैतिरको यता खोला आउने भनेको यही हो मूल है। कन्स्ट्रक्सन भइरहेछ है, अलिकति ढिला सुस्ती भए तापनि केही नहुनुभन्दा अलिकति भएकै राम्रो रे क्या होइन। त्यही भएर हाम्रो भइरहेछ। अलिकति बाटो चाहिँ च्याप च्याप चिपचिप भइरहेछ, किनभने हिजो पानी परेको थियो अलिकति बाक्लै खालको। कन्स्ट्रक्सन एकदमै भइरहेछ है। त्यहाँ पहिलाको बाटो भनेको ऊ त्यो माथि पहिरो लडेको छ त, ऊ टुप्पामा थोरै देखाएको छ त, त्यही हो है। अनि खोलाको बगरबाट अलिअलि यसो एकताली बाढीले बगाउँछ, फेरि ल्याएर सोर्ने, अनि टेम्पोररी टाइपको बाटो बनाउने, अनि केही समयको लागि हिँड्न बनाउने, त्यसपछि फेरि पुनः गर्ने गरेर नि त्यो माथिको बनिरहेछ भित्रभित्रै। माथि नै बग्ने गरी त पानी त आउँदैन होला होप सो। असार साउनको फेरि झरी फेरि नेपालमा यस्तो दामी पर्छ नि होइन, यो जङ्गल वन जङ्गल आफा कस्तो मजाको बादल थोरै। सो यतातिर आमा कस्तो आँखै खाने गरी टल्केको के अरे हिलो पनि। ओ त्यसलाई जितिहाल्नुपर्छ है बाजु, एकछिन है बाजु। यहाँ चाहिँ अलिक थोरै जाम भयो, किनभने हाम्रो यहाँ माटो उठाउँदै लड परेको क्या हो त। अब भित्रपट्टि कसरी लडेर यस्तो रे क्या, बन्द गरौँ खेल सकिन्छ। ए खास यो गाडीले ओभरटेक गर्न लागेको रहेछ, त्यही भएर लोचा भगेल। त्यस्तो नगरिदिउँ, मिलेर जाउँ, किनभने नेपालको बाटो अलिकति उयो भएको छ गुरु गुरुजीजी नचलौँ है। चित्त बुझेन है क्या त दाइलाई, चित्त नबुझेर दुई मुड्की हानेर आऊँ कि भनेर त्यसो गर्यो भने नि अब यस्तो बाटोमा अलिकति सबैलाई हतार हुन्छ, हतार छ भन्ने बित्तिकैमा त्यो के अरे ओभरट्याक सोभरट्याक गरेर पुरै मान्छेलाई पुरै डिस हान्ने त्यस्तो गर्नु हुँदैन है प्रभु हो। अब हामीसँग एउटा कुरा यहाँ बिचमा आयो क्या है, डाइभर्जन जाने बाटो भनेर है, तर रहेछ बाटो चाहिँ अब हामी माथिबाटै जान्छौँ, गाडीहरू हिँडिरहेको भनेपछि त हामी पनि जाँदा हुन्छ। ए है तलको बाटो चाहिँ हो, ए पहिरो ए लैसक्यो त फेरि खोलाले एक लट त ल मिठो पारेर ल। त्यही हो क्या, टेम्पोररी बाटो बनाउनु हुन्छ, अनि टेम्पोररी फात्त पारेर बगाउँछ, बगाएपछि त्यही हो गुनासो गर्छन् एकछिन, गुनासो गरेपछि के के गर्न, प्राकृतिक प्रकोप हो क्या अरे, रोके रोकिन्न, प्रभुको लीला अपरम्पार भन्छ नि त्यस्तै। सो अहिले चाहिँ हामी बिच बाटोमा एकछिन रोकेको छौँ। त्यो हामी देखिरहेको हाम्रो कोसी, ल हेर्नुहोस् त एकदम त पारी चाहिँ हेर्नु न, पारी चाहिँ एकदमै क्या कस्तो मिठो खालको हेर्नु न, पत्रै पत्र भएको डाँडा क्या। हरि ओम नारायण प्रभु ओम नमः शिवाय। ल हेर्नुहोस् त, ल यो छ हाम्रो यसो बाटो। हिजो चमेलीलाई रोकेर एकैछिन विश्राम गरेका छौँ, कस्तो यहीँ छ। सो welcome everyone from हाम्रो मुलकोट। यो ठाउँको नाम मुलकोट। बाटो अलिकति खच्चा घुचुक भाच्चा घुचुक थियो, सो हामीले हालेनौँ। अब यहाँबाट तपाईँले ऊ त्यो देखिरहनु भएको ठाउँ चाहिँ हाम्रो सीतादेवी माताको हाम्रो ऐना भएको ठाउँ भनेर चिनिने ठाउँ हो। अब हामी त्यहीँ ऊ त्यो डाँडा पुगेरै भेटौँ ल। डाँडा पुगेर यो चाहिँ मुलकोट बजार ल। यहाँ पहिला बाढीले कस्तो दामी हानेको थियो, वाल लगाएको थियो। त्यो दामी नै छ यो मुलकोट पनि। लोवर ग्राउन्ड कतै मतलब बेसी जस्तो ठाउँमा छ। गर्मी त फेरि उत्पात हुन्छ त फेरि यतातिर नि आम्मामा।
ल है त सुरु भयो है ऐना भएको ठाउँ। यो तल तल राखेको छ त, यो तल चाहिँ अस्ति हावा हुन्डरी आएको थियो नि, हावा हुन्डरी आएर सबै बाटैभरि चरेको थियो। अनि बिचरा यहाँको मान्छेहरूले नै बटुलिएर होइन। अब यो ऐनाको कहानी तपाईँहरूलाई पनि थाहा छैन, पहिला यो ठाउँबाट धेरै एक्सिडेन्ट हुने गर्थ्यो। अनि यो ऐनामा नम्बर प्लेट हुन्छ नि, बाइकको गाडीको नम्बर प्लेट लेखेर टाल्दाखेरि राम्रो हुन्छ नि। जय सीतादेवी माता, हरि ओम नारायण माता, ओम माता। ल ल अहिले चाहिँ हामी मूलकोट नागेर थोरै त्यो ऐना भएको मन्दिर पनि नागेर थोरै अगाडि छौँ। त्यहाँ हेरेको एकदमै दामी खालको यस्तो पहराको बिचमा यस्तो दामी खालको हेर्नु ठाउँ देखियो, त्यही भएर रोकियो एकछिन हेरियो है। ल अघि हामी आएको ठाउँ त्यो पारी हो, पारी पारी बाटो एकदमै अलिकति डेन्जर खालको ठ्याक्कै पहराबाट थोरै तासेको ठाउँ बाटो। अनि बाटोको तल हाम्रो कोसी। कुनै कुनै ठाउँमा चाहिँ पहिरो लड्ला जस्तो, पहिरो लड्दा भन्दा नि जमिन थोरै तल घिस्केको खालको छ त्यहाँ एक दुई ठाउँमा चाहिँ एकदम ठिक छ। एक्सिडेन्टहरू पनि यतातिर त हुन्छ अलिकति, किनभने यतातिर त ब्ल्याङ्क टाउनहरू छन् क्या। यता हेर्नु मन्थलीबाट स्वागत छ, स्कुल बोर्डिङ सबै टाइपको यहाँ पाउँछ है त। कहीँको बाटो अवरुद्ध भयो भने मन्थली नै ठ्याप्प हुन्छ क्या, किनभने यहाँ आउने मेन बाटै भनेको थियो। तर सिन्धुपाल्चोकको बाटो पनि छन् रहेछ, तर त्यसको लागि हाम्रो भीमेश्वरदेखि लिएर वरपर सबै धाउनु पर्ने हुन्छ है त। सो अहिले चाहिँ हामी यो ठाउँको नाम के अरे दाइ?
यो मन्थली आकाशे।
ल यो अहिले चाहिँ हामी मन्थली आकाशे भन्ने ठाउँमा छौँ। मन्थली आकाशेबाट हामीले दामी खालको भ्यू हेर्दै अब चाहिँ हामी बिस्लीको लागि चाहिँ सबभन्दा पहिला हामी जिरो किल्ला पुग्नु पर्ने रहेछ अरे। सो हाम्रो
यहाँबाट तपाईँलाई 0 किलो पुग्न 18 किलोमिटर होला।
18 किलोमिटर, सो 18 किलोमिटर बाँकी। हाम्रो स्थानीय हाम्रो एउटा दाइले हामीले ठ्याक्क भनिदिनु भएको छ हाम्रो लोकेसन। गुगल म्यापमा नभएको लोकेसन हाम्रो गुगल म्यापमा धरि देखाएको छैन।
ल म चाहिँ यतै जान्छु।
यतै ल ए के हो दाजु यो माथिको लत्रा लत्रा उयो अगाडिको
हजुर। कहाँ यो भन्छ, के भन्छ नाम बिर्सिन्छ फेरि। यो औषधि हुन्छ यो।
तरकारी हुन्छ होइन?
तरकारी त्यो सहिजन होइन यो। यो अर्को त्यो बाख्रा बस्तुलाई मान्छेले नि खाँदो रहेछ, पिसाब पोल्यो भने बन्द भयो भने लगाउँदो रहेछ है।
ए ल हस् हजुर, ल ल।
ए ल बिस्तारै जानु है त।
ल एकैछिनको विश्रामपछि हामी अब फेरि लाग्छौँ। अब यात्रामा खासै टाइम छैन, अब धेरै टाइम लाग्दैन। अनि अब यहाँबाट समथिङ होला त्यही 14 किलोमिटर जति, अब लगभग आइसक्यो भन्दा नि भयो। सो त्यही हो, आराम आरामले हिँडिरहेको छौँ। गोप्रोमा चार्ज सकेर चाहिँ चार्ज पनि हाल्यौँ। के को काम चलिरहेको रहेछ। सो त्यही हो, रमाइलो भइरहेको छ आजको यात्रा। अहिले चाहिँ हाम्रो 9 बज्यो र ए 9 होइन 10 बजे छ। अनि घाम पनि अलिकति साह्रै खालको लाग्न थालिसक्नु भयो, घामज्यू पनि। ल अहिले चाहिँ हामी दोलखा जिल्लामा छिर्यौँ। योभन्दा उता चाहिँ हाम्रो रामेछाप पर्यो, योबाट यता चाहिँ हाम्रो दोलखा पर्यो। ल हेर्नुहोस्, कोशी यहीँ नजिक छ है, कोशी यहीँ नजिक। तपाईँ हामी सबैजना है, माथि बाक्लो जङ्गल, माया पिरिम सबै सबै छ है, सबै। You can find anything in here है त। The beauty and the everything, the happiness. ल हरिओम नारायणम, हरिओम नारायणम, सुनकोशी माता। ल सुनकोशी होइन त हाम्रो तामाकोशी हो। सो यहाँबाट चाहिँ अब कता जाने भन्ने कुरा भयो है त, यहाँबाट लेखा हुन्छ होला। सो यो ठाउँको नाम चाहिँ हाम्रो भन्नु ल, ठाउँको नाम बोर्डमै लेखाएको छ नि त यार, कस्तो आपत आइला यार। ए फुलासी, फुलासी भन्ने ठाउँ यो रहेछ। सो मलाई जहाँसम्म लाग्छ हामी हिँडिरहेछौँ यहाँबाट मासतिर है क्या। दाइ बिस्ली कताबाट जाने हो? बिस्ली। सो ल हाम्रो फुलासी पोखरीबाट हामी, ए फुलासी पोखरी यहाँबाट 16 किलोमिटर। सो बिस्लीको लागि हामी उकालो लाग्यौँ। बाटो अफरोड रहेछ यहाँ, एकदमै लभली खालको ठाउँमा रहेछ हाम्रो बिस्ली भन्ने ठाउँ चाहिँ। आम्बो जङ्गली इलाका। ल पारी त डाँडा टलक्कै ढल्क्या छ, अनि हाम्रो बाइक पनि टलक्कै टल्क्या छ। हाम्रो तेल त लगभग काइकुली भइसक्यो होला। अनि यहाँबाट दो बाटो आयो। यो ठाउँको नाम चाहिँ चिन्डे, टक्ला चिन्डे हुन्छ नि, यो ठाउँको नाम चाहिँ चिन्डे रहेछ। अनि हामी अझै हिँडिरहेको छौँ है, अघि नै हिँडेको थियौँ नि, हामी अझै हिँडिरहेको छौँ। हामी हिँडेको समथिङ भयो होला 15 मिनट जति। सो अझै हिँडिरहेको छौँ, बाटो जहाँसम्म पुग्छ हामी त्यहीसम्म है त। अब नाम के हो? सिस्टी।
हो। आमा के खेलाएको थियो? साथी हो, दिदी हो, के गीत बजाएको? नाच्न आउँछ हो र? अफरोड बाटो रहेछ, भुँडीको आन्द्रै निक्लेला जस्तो अफरोड। आम्मा, अब यहाँबाट बाटै नछोडी गयो भने हामी डाइरेक्ट पुगिन्छ अरे, न त माथिको हाम्रो मेन चोकमा पुगेर हाम्रो यो चाहिँ सर्टकट बाटो रहेछ क्या, सर्टकट बाटो। अब त्यही त हो नि, shortcut not every time shortcuts are good भनेर भन्छन् नि, तर यो सर्टकट चाहिँ अलिकति गाँड फुलाइरहेछ। ऐट कस्तो दामी खालको बौद्ध नाम बिस्ली बौद्ध रहेछ, त्यही भएर यता बौद्ध भनेपछि बुद्धहरू मनाउनेहरू बस्नुहुँदो रहेछ है त। मन्थली नगरपालिका 14 बिस्ली भन्ने ठाउँमा हामी आइसक्यौँ। आम्मा कस्तो राम्रो हो यताबाट त नि। ल एउटा सर्ट त टक्क गइहाल्छ। ल श्री बौद्ध माध्यमिक विद्यालय बिस्लीको है त। ल फाइनली भएर बिस्ली हामी आइपुग्यौँ। अनि यो हाम्रो फाइनल मूल घर चाहिँ यो हो। अब हामी यहाँ बिस्तारै हेर्छौँ। सो let's go है त, हाम्रो बिस्ली हेरौँ है त सबैजनाले। ल